बसेपछि मान्छेलाई राजनैतिक वाध्यता, सामाजिक वाध्यता अनि पारम्परिक वाध्यता, यस्तै छ जनता जनार्दनहरू हाम्रो वाध्यता। होइन हौ माइला, के गर्दैछौ हौ?
ए अब बाटो सफा गरेको नि हेर्नुहोस् न, रात दिन आफै बाटो सफा गर्नुपर्छ। यो गाउँको सबै यही बाटो हिँड्छ नि, तर कसैले सफा गर्ने होइन। प्लास्टिकको खोल फ्याँक्यो, के के खायो यही बाटोमा फ्याँक्यो। यी बिहान बेलुका सफा गर्दा गर्दा हत्तु छु हौ म त। आहा, आज त दिन पनि कति राम्रो हौ। आज त माइलीलाई सब्जीको मोमो बनाउनु लाउनु पर्यो, मजाले खानु पर्ला हौ।
मादलको भाका क्या मिठो, नाचुन नाचुन मन।
टाइट भएछ हौ। माइली, ओ माइली, भन माइली,
के हौ?
आज त मोमो खाउँ होला हौ। आइतबार पनि मजाले दुईजना बसेर मोमो खाउँ न हौ, हुँदैन?
थ्याट, म त बनाउँदिनँ हौ बित्थामा। खानु मन लाग्ने रहेछ आफै बनाएर खानु। बित्थामा भरे मोमो खाएपछि भाँडा जुठोबाट काम त हुन्छ। बित्थामा बनाउँदिनँ खाँदिनँ। आ बित्थामा भरे मैले मोल्नुपर्छ भाँडा। बनाउँदिनँ म, आफै बनाएर खाऊ।
कस्तो मान्छे रहेछ यो मान्छे त, सधैँ पनि भाँडा त मै माझ्छु त अन्त। यति भाँडा त मोमो खाएपछि त मै माझ्छु त अन्त। तिमीले माझ्छौ सधैँ भन त, मै माझ्छु त अन्त। कस्तो मान्छे रहेछ अन। आज बुढाबुढी मजाले बसेर आइतबार दिन सब्जीको मोमो खाउँ भनेको त यस्तै बेहोराले त साँच्ची नै म त रिस उठ्छ हौ। तिम्रो पनि नि यस्तै बेहोरा र ढाँचा भने चाहिँ म पनि कान्छी ल्याउँछु है, बुझ्यौ? त्यसै त मान्छेले कान्छी ल्याउँदैन रहेछ नि।
आँट छ भने ल्याउनु नि त, ल्याएर चाहिँ तल जङ्गलमा बस्नु दुईजना।
आँट त छ नि, तर बुझ्यौ
हेरौँ न हेरौँ। खाँदिनँ भनेपछि खाँदिनँ खाँदिनँ। खानु मन लाग्ले आफै बनाएर खानु।
कता मारे नि भयो होला।
होइन हौ माइला, एकछिन तल कार्यक्रममा जान्छु कि, भरे बेलुका फर्किँदा चाहिँ मोमोको सामान लिएर आउँछु। बेलुका खाउँ न ल मोमो।
हेर माइली, तिमीहरू जस्तोले चाहिँ नि जात जातमा टुक्राउँदैछौ। नेताहरू चाहिँ सबै एउटै पार्टीमा, तिमीहरू चाहिँ यस्तो ड्रेस लगाएर नि जात जातमा टुक्राउने चाहिँ तिमीहरू हो है। भविष्य राम्रो छैन नि, बुझ्यौ?
के हुन्छ हौ अन्त आफ्नो जातको लुगा लाउँदा? अरूले पनि लाउँछ त अन्त।
हुनु त केही पनि हुँदैन नि, तर तिमीहरूले बुझ्दैनौ नि यस्तो कुरा। के बुझ्छौ त तिमीहरूले?
सबैले लाउँछ त हौ बित्थामा, मलाई मात्रै करेन त।
चिप्ले बुढो पो आएछ फेरि।
ए माइला, ए बुहारी, नमस्ते।
ए बडा नमस्ते। ए कताबाट आउनुभयो बडा?
एकछिन अब तिमीहरूकोतिर आएको, यसो भेटघाट गरौँ भनेर। आहा बुहारी कता हौ, मगर ड्रेसमा चटक्कै परेर हौ आज। हेलो बुहारी, कहाँ जानु लागेको हौ?
तल एकछिन पार्टीको कार्यक्रममा जाउँ भनेको बडा, ए माइलाले के के भनिबस्छ बस्छ हौ।
हेर्नुहोस् न बडा, अब यो कार्यक्रममा त नि हेर्नुहोस् है, जातीय कार्यक्रममा त ठिकै छ, आफ्नो जात जातको पोसाक लाएर जानु। सामूहिक कार्यक्रममा त हाम्रो दौरा सुरुवाल, चौबन्दी चोली, ढाकाको साडी लगायो भने पो हामी नेपाली गोर्खा भनेर चिन्छ, नत्र त हाम्रो अनेकता देख्दैन बडा, भन्नुहोस् त।
हो नि, ठिक हो नि माइला, ठिक हो। ल माइलाले ठिक भनिस् हौ। जनताले जस्तै जात जातको लुगा लाएर नेताहरू पनि मञ्चमा बस्यो भने कस्तो देख्छ होला माइला?
आखिर परेको घडीमा हामी सबै गोर्खा एकै त हो।
हो नि बडा, नेपाली गोर्खै हो नि परेको बेला त हामी होइन र भन्नुहोस् है।
हो नि माइला, हो नि, एकदम सही कुरा तेरो, 100% सही माइला।
मैले भन्नु खोजेको चाहिँ यही हो बडा, हाम्रो माइलीलाई बुझाउनु खोजेको चाहिँ खासमा यही कुरा माइलीले बुझेको बडा बुझ्दैन।
बुझाउनु पर्छ नि माइला, बुझ्छ।
हेर्नु बडा, पढेको मान्छे मात्रै ज्ञानी हुन्छ भन्ने चाहिँ छैन रहेछ। अब हेर्नु त, त्यो पढेको ज्ञानी मान्छेले भन्दा राम्रो सोचिरहेको रहेछ हाम्रो माइलाले। म त नजानु पर्यो हौ बडा, म त होस् नजानु पर्यो त्यो कार्यक्रमतिर पनि। आऊ माइला, जान्न ल, म जान्न होस्, तिम्रो कुरा बुझेँ मैले, जान्न।
बुहारी मेरो त एकदमै घाँटी सुकेर ख्याप ख्याप भयो, अलिक म त बिमारी पनि छु। लु न है तातो पानी ल्याउ न है बुहारी, एक गिलास खाउँ न है।
ए हुन्छ हुन्छ बडा, हुन्छ बडा। तातो दिउँ कि मन तातो दिउँ हौ?
ठिकैको बुहारी, साह्रो तातो पनि खानु सक्दैन, मन तातो ल्याउँ है।
ए हुन्छ बडा, लिनुहोस् पानी। म त लुगा फेरेर आउनु पर्यो बडा, अब नजाने नै भइहाल्यो हो।
हुन्छ बुहारी।
पार्टीको मिटिङमा पनि जातीय वेशभूषा लाउनु पर्ने चाहिँ के को बाध्यता होला हौ? हाम्रो माइलाले पनि सोच्नु चाहिँ ठिकै सोचेको रहेछ, धेरै ज्ञानी पो रहेछ त माइला पनि।
ओ माइली भाउजू, ओ माइली भाउजू,
हजुर। ए
नजाने के हो तल प्रोग्रामतिर आज?
तिमी जाँदैनौ त? तयारी भएको छैनौ त अन्त?
खोइ जानु त भनेको, आप्पाले पो दिएन हौ मलाई त।
म पनि जान्न हौ, हाम्रो पनि दिएन, दाजुले दिएन, माइला दाजुले दिएन।
ए ल,
ए भानिस पनि आएछ। लु माइली, हामी चारजना भयौँ, आज मजाले मोमो बनाएको। लु सुरु गर है, म त लागेँ ल, मजा गर है, म आइहाल्छु।
ए बुहारी, ए बुहारी, माइला चाहिँ कता गयो हौ आज?
हजुर
माइला कता गयो हौ?
माइला माथि होला। आऊ माइला, माइला, औ बडाले बोलाउनु हुँदैछ, छिटो आउनु यहाँ, बडाले बोलाउनु हुँदैछ हौ। के गरिबस्छ हौ माथि?
हन कस्तो हो, पार्टीको मिटिङमा पनि जातीय पोसाक लाउनु पर्ने वाध्यता। सुकाएको लुगा लथालिङ्गै बेडभरि रहेछ उठाएको। बडा के थियो अरे?
खै म त तँलाई अब मेरो विषयमा एउटा बिमार भयो बताउँ भन्दैछु। म त एकदम बिमारी पो छु हौ माइला, रातभरि खोकी चलेर सुत्नु पाउँदिनँ, पसिना आउँछ एकदमै लुगा भिज्ने गरेर, अलिकति ठाडो बाटो भेट्यो भने गल्छ, एकदमै हात खुट्टा गल्छ।
हजुर हजुर,
र तँलाई माथि यसो धामीकोमा झारफुक गराउनुको लागि लैजाउँ कि भनेर साथी माग्नु आएको माइला।
ए त्यो बडा बिमार रहेछ हौ
त्यति साह्रो त नभन्नु हौ मलाई माइला तैँले। नपड्का है माइला, के के यो बिमार भएको बेलामा खै यसले पनि के के पड्काइबस्छ हौ, उता पड्का।
नि बडा। तपाईँको यो बिमारी चाहिँ यहाँ हाम्रो भानिसलाई पो याद हुन्छ, हस्पिटलको ज्ञान निकै छ भानिसलाई, होइन भानिस?
हजुर हजुर, ठिकै हो। यसो बाजेको अवस्था हेर्दा त एकदम कडाइ छ है। धामी झाँक्री लगाएर त हुन्छ जस्तो छैन, एकपल्ट अस्पतालैमै जाँच हुनुपर्छ जस्तो लाग्छ। राति खोकी लाग्नु, पसिना आउनु, भोक नलाग्नु त क्षयरोगको लक्षण जस्तो छ।
हिँड्दा पनि गल्छ पऱ्यो बडा त।
ए हिँड्दा पनि गल्छ है, एकदमै यो त क्षयरोगको लक्षण जस्तो छ बडा।
भानिस टिभी?
टिबी, हजुर एकदमै टिबी है।
हजुर
भएन भने एनसिडी क्लिनिकहरू छ, त्यो एनसिडी क्लिनिकमा सितैमा तपाईँको प्रेसरको, सुगरको, अरू अन्य कुराहरूको दबाईहरू सितैमा पाइन्छ त बाजे।
पाउँछ है।
हजुर एकदम पाउँछ पाउँछ।
त्यसो भए बडा कसो है, हस्पिटलै जाउँ होला हौ।
खै मराहरूले पनि डर पो देखायो हौ मलाई त, एकदम डर पो लाग्नु थाल्यो हौ।
म के को डर, हामी छौँ त अन्त।
भन्छौ नि भन्नु त, अब मान्छेलाई साइको पऱ्यो भने त अप्ठ्यारो हुन्छ है। म त साइको पर्ला जस्तो पो छ तिमीहरूको कुरा गराइले गर्दा त।
बाजे लु जाने भए भोलि लु एकदमै 9 बजी बिहान अस्पताल म लान्छु तपाईँलाई, मसित जाउँ हिँडौँ।
खै नाति भोलि म त 9 बजी त सक्दिनँ होला हौ, म त ढिलो उठ्छु, बिमारी मान्छे नाति।
बडा भोलि माइला र मेरो पनि बजार जाने काम छ, हामी पनि जान्छौँ नि है माइला?
त्यो ब्याङ्कको काम ए भोलि गरौँ त्यसो।
अँ ब्याङ्कको काम। अँ अन्त सुन न, अब बडा बिमारी रहेछ हो, अब जाति नभइन्जेलसम्म चाहिँ 3 टाइमको खाना यहीँ बनाइदिउँ होला हौ कि कसो के गर्नु?
अँ बडा,
नगर नगर, भाडा लाग्छ तिम्रो, मेरो घर छँदैछ, म पकाएर खान्छु नि, म पकाएर खान्छु, त्यति साह्रो मलाई पर्दैन।
होइन नि बडा यहीँ खानु न, जाति नभइन्जेलसम्म। अब कसले पकाइदिन्छ बडालाई भन्नु त?
अब हेर्नुहोस् है बडा, जाति हुँदा त खानुहोस् न, अहिले बिमार हुनुहुन्छ र पो 3 टाइम यहीँ खानुहोस्, नजिकै त हो होइन भानिज?
त्यही त,
कसो है?
हजुर हजुर
त्यही त,
ठिकै छ नि, दया माया तिमीहरूको जाग्यो भने मलाई केही छैन, खुवायो भने म खुवाउँला नि त बिहान आएर।
ल हजुर। अब हेर्नुहोस् है, तपाईँ त हाम्रो समाजको बहुमूल्य उदाहरण हुनुहुन्छ, हो कि भन्नुहोस् है? हाम्रो कर्तव्य पनि हो नि त होइन भानिज?
त्यही त,
हजुर हजुर एकदम।
भानिजको पनि काम थियो होला नि भोलि, नभए तपाईँलाई त कसरी लान्थ्यो र? उहाँले पनि अब सेवै गर्दैछ, तपाईँ गाउँको एउटा बहुमूल्य रत्नै हुनुहुन्छ नि त हाम्रो समाजको। हाम्रो एउटा कर्तव्य मात्र नभएर धर्म पनि हो नि त, गाउँको बुढापाकालाई यसो हेर्ने। कसै माइली?
ठिकै त हो त, त्यही भनेर त
फेरि अस्पताल विभागमा भएको के काम छ र अरू? म तपाईँलाई साथैमा लगेर जान्छु नि बाजे।
ठिकै छ नातिहरू, माइली बुहारीहरूले मलाई लान्छ र यो गुण गर्छ, म जिन्दगीमा यो गुण बिर्सिँदिनँ। यो सहारा मेरो बुढेसकालको सबभन्दा ठुलो सहारा। तिमीहरू बन्दैछौ भने म भोलि जान्छु, म 9 बजी आइहाल्छु नि।
ल है बडा, 9 बजी ल। यसो गरौँ कि बडा, बिहान तपाईँ तयारी भएर आउनुहोस्, खानासाना माइली यहीँ बडालाई
हुन्छ हुन्छ हुन्छ।
बिहान बनाइहाल्छु नि म।
ल, यहाँ खानासाना खाएर नसुर्ताउनुहोस् न तपाईँ एक्लै छ भनेर, हामी छौँ त अन्त।
त्यही त अप्ठ्यारो नमान्दा पनि हुन्छ नि, के को अप्ठ्यारो बित्थामा।
तर म बिमारी जस्तो भएर चाहिँ आउँदैन है भाइलाई, चडक्कै भएर भोलि बडालाई चिन्दैन है यिनीहरूले फेरि।
अब त्यो त तपाईँको जिम्मा नि, तपाईँ त अब जहिले पनि चटक्क भएर हिँड्ने मान्छे हो कि न भन्नुहोस् है।
म त एकदम
तर बडा यसो मास्क चाहिँ लाउनु है, खोक्दो रहेछ बडा है। ल बडा, ल बडा, अब मोमो खाउँ, माइली बनिँदैछ,
मास्क म
अब बनाउँदैछु।
मोमो खाउँ न। भोलि चाहिँ हामी बजार जाने भयौँ बडासँग हस्पिटल।
ल है, मोमो चाहिँ 64वटा जस्तो खान्छु है म चाहिँ, अब भयङ्कर भोक लागिरहेको छ।
36वटा मोमो चाहिँ किन भन्नुपर्ने नि है भने ए 64वटा
64वटा हौ,
अब के भन्नु, खाने मान्छेले 64वटा के हो त, 72वटा पनि खान्छु नि म त। अब बनाएपछि त मेरो नन स्टप।
बनाउने पनि ठुस्किरहेको छ नि त बडाले।
एकजनाले 64वटा खायो भने त अन्त आमामामा मलाई त रात गाल्ने रहेछ नि अन्त।
हो नि, क्यामेराम्यानले झन् कतिवटा खान्छ होला, हाम्रो
बन्दकोपीको झ्याङमै खाइन्छ नि फेरि।
क्यामेराम्यानले झन् कति खान्छ,
खाँदैन हौ ज्यादा क्यामेराम्यानले।
खाँदैन है। ल
लु लु, अब यस्तै हो जिन्दगी भनेको, माइला माइली हो, यसरी नै जिन्दगी बिताउनुपर्छ।
हो नि,
अब
बडा चाहिँ साह्रै यङ भयो तर आज है, एकदमै यङ
हजुर एकदम चस्मा लगाएर एकदम बाजे क्षयरोगको लायक जस्तो पनि देख्दैन रहेछ है।
हो नि।
कहाँ बडाको छ, अझै छ नि बडाको, कहाँ हरेस खानुहुन्छ र बडाले।
भयो म।